सो हेलो एन्ड नमस्ते, के छ सबैजनालाई, सन्चै आरामी छ होला है। Welcome back to my new vlog. आज चाहिँ मेरो यात्रा घरदेखि काठमाडौँसम्मको छ र काठमाडौँ पुग्नको लागि टाइम लाग्छ, 2 दिन जति लाग्छ र भिडियो बनाउँदै बनाउँदै जाँदैछु। भ्लगमा जति राम्रो भिडियोहरू क्याप्चर गर्न सक्छु हजुरहरूलाई देखाउने छु र बाटोमा के कस्तो हुन्छ र कसरी जान्छु म भन्ने चाहिँ अनुभव सबै ल्याउनेछु भन्ने कोसिस गर्छु है। अनि मिस्टर घरतीकाजी म चाहिँ मेरो घर यही हो र यस्तै छ गाउँतिरको घर अनि सहरतिरको घर पनि देखाउँछु कस्तो हुन्छ। बजारतिरको बजार हेर्नुहोस् कस्तो हुन्छ है। अहिले चाहिँ फिलहाल घरमै छु र अब यहाँबाट समथिङ 2 दिन लाग्छ र कस्तो हुन्छ के कस्तो हुन्छ हजुरहरूलाई देखाउन यहाँ छु। र यहाँ चाहिँ के भन्छ नस्पति फल्दैछ अनि टक्क लाएर है त अब लागियो गन्तव्यतिर। टक्क लाएर अब यहाँबाट हिँडिन्छ। यो चाहिँ मेरो घर, म चाहिँ यहाँ छु। अब हिँड्ने, अब टक्क हिँड्दै हिँड्दै जाने तलसम्म, अनि त्यसपछि गाडी छोपेर अनि टक्क लाएर गाडीमा जाने। यस्तै छ हाम्रो तलतिर भाउजूहरू बस्नु भएको छ, म यता छु। अब जान लागेको है। म चाहिँ अहिले साथी र म जाने हो। एउटा साथीको घर यतातिर छ अनि साथी घरतिर जाँदैछु, मुनतिर हो। अनि साथीसँग भेट भएपछि फेरि तल अर्को साथी छ अनि बजारतिर एउटा अझै भाइ छ, उनीहरूसँग सँगै जाने हो। अहिले चाहिँ साथी घरतिर पुग्न पुग्न लागेको छु। तल यता तल हो घर, म चाहिँ यहाँ छु, झर्दैछु बिस्तारै बिस्तारै। अनि यति दिउँसै चाहिँ के नहो भनेर भन्नेलाई है, दिउँसो चाहिँ यस्तो हो कि सुपर गाडीमा गएपछि सजिलो हुन्छ भन्ने कुरो भएर अहिले चाहिँ ट्याक्क जाँदैछौँ। रमाइलो भइरहेछ, एक्लै भए पनि अब साथी हुन्छ दुईजना टक्क, कति राम्रो हो है। साथी घर चाहिँ यहाँ तल, यो त चाहिँ म आएको बाटो। झर्दैछु बिस्तारै बिस्तारै, पुगियो बाटोमा झर्दैछौँ दुई भएर, यस रमाइलो भइरहेछ। ए हाम्रो साथी भनेको यहाँ हुनुहुन्छ। टक्क अब झर्दैछौँ, बाटो खोज्दै जाने हो, भेट्दै जाने हो। कस्तो अहिले चाहिँ हामीहरू लगभग खोलामा पुग्न लागिसक्यो। साथी अगाडि पुगिसक्नुभयो, म चाहिँ पछि पछि आउँदैछु। ओ उहाँ अगाडि पुगिसकेँ अनि म चाहिँ बिस्तारै बिस्तारै झर्दैछु, खासै हिँड्न सकिँदैन, जिन्दगी यस्तै छ। बल्ल खोलामा पुग्न लाग्यो, अब खोलाबाट फेरि तेर्सै जानुपर्छ। अहिले हल्का ओह्रालो छ र झरिरहेको छ, हिँड्न सकिँदैन, बुढो भइयो। फाइनली खोलासिन पनि पुगियो। हाम्रो साथी उता हुनुहुन्छ अनि म चाहिँ यता। अनि हाम्रो यतातिर चाहिँ मिल छ, अनि त्यो चाहिँ जमानाको दोकान हो जो टिन लागेको छ। यता चाहिँ मिल छ हाम्रो, घाँस छेकेको छ। यो चाहिँ हाम्रो जमानाको मिल। यहाँ चाहिँ यतातिर चाहिँ ऊ छ, दोकान छ। यो मिल चाहिँ यस्तो चलेको मिल हो नि जमानामा, के कम्तीमा पनि हामीहरू चाहिँ के गर्थ्यौँ भने रात दिन बसेर होइन, अनि पिसाएर यहीँ बस्ने, खाने, माछा मार्ने होइन, यस्तो रमाइलो हुन्थ्यो उहिले जमानामा पनि। अहिले चाहिँ सुनसान भएको छ। जमानामा यस्तो चलेको मिल हो नि यो, कुरा छोडाम के, के भन्छ पहिला कसले चलायो खै के थाहा भएन, तर पछि चाहिँ तल भोजबहादुरहरूले चलाउँदाखेरि यस्तो रमाइलो हुन्थ्यो। अहिले यस्तो सुनसान भएको छ, पुरै बन्द भएको छ क्या, यस्तो छ हालत, यस्तो भइसकेको छ क्या। तर जमानामा यस्तो चलेको मिल हो कसम। कहाँ दिउराली खोला, हाल्ते, बाजाखारका, बामरुक तल तलतिरका, अनि हामीहरू भयो बुन्थाङतिरका, ए टन्नै आउँथ्यो क्या। ल त गाइस हामीहरू अब खोलामा पुगियो फाइनली। हामी यता, म यता, अनि यहाँ चाहिँ यस्तो लाग्दो रहेछ। अनि डबल बाटो खनेको रहेछ।
एकदम राम्रो डबल यो सबै सोर्ने त्रिपल चौरल पनि हुन्छ होला, तर केही छैन, ठिकै छ, राम्रै बाटो बनाएछ हिँड्नलाई। दसैँसम्म त पोहोर, यो पोहोर भन्दा नि अघि नै योभन्दा यतिखेर आएको दसैँमा चाहिँ खासै राम्रो थिएन बाटो, बाइक छिर्नलाई पनि बल्ल बल्ल ल्याइन्थ्यो। अनि एकजना त ल्याएर हिँड्नलाई ठिकै थियो, अहिले चाहिँ दुईजना चाहिँ अलिक गाह्रै पर्थ्यो। त्यसपछि यहाँ चाहिँ अब खुल्ला बाटो भएछ, धेरै टाढा होइन, त्यति पारितिरसम्म हो। अनि राम्रै छ, ठिकै छ, खोलामा पुग्यो। अब अलिक तल गएपछि एकजना साथी थपिन्छ, तिनजना भइन्छ। अब हामी चाहिँ भूमेथान आयो, केराघारी देख्न सक्नुहुन्छ पछाडि मान्छे बस्ने ठाउँ पनि आयो। ए ल कुलदीप सर, केही भन्नु छ?
छैन। के भन्नु, घाम भइरहेछ, गर्मी भइरहेछ,
घाम त अब बढ्छ है, ट्याक्क लागि अब
के हिँड्नु पऱ्यो, नहिँडिकन अब भएन,
हो
गाडीसम्म पुग्नै पऱ्यो।
पुग्नु पऱ्यो,
यस्तै छ यार, के गर्ने।
गाह्रै छ। आयो हामी चाहिँ खोलातिर आयो। अब टक्क तेर्सै बाटो छ, पर गएपछि गाडी आउँछ, अनि गाडीलाई पर्खेर अनि टक्क गाडीमा चढ्ने। यो चाहिँ भूमे थाना, एकदम राम्रो ठाउँ छ, यतातिर वासस्थान छ पुरै है। कुलदीप सर उहाँ पुगिसक्नुभयो, म पछि पछि आउँदैछु। हामी चाहिँ भूमिका स्थान नगरपालिकामा आइयो, भूमिका थानतिर है। अनि कुलदीप सर यता जाँदै हुनुहुन्छ, गाडी पर्खिने अब एकछिन। अनि म चाहिँ यता पसिना पसिना भएर आउँदैछु, गाह्रो छ हामीलाई। र यहाँहरूलाई भूमिका स्थानमा ल स्वागत छ भनेर चाहिँ यस्तो रहेछ होइन। अनि यहाँ चाहिँ पानी पिउने ठाउँ हो। ल स्कुल पढ्न जाने हो। यहाँ चाहिँ पानी पिउने ठाउँ रहेछ। र भूमिका स्थान नगरपालिकाको सान भूमि मन्दिर हाम्रो पहिचान रहेछ है। अनि टक्क अगाडि चाहिँ मन्दिर छ र यहाँ चाहिँ यो लेखिएको छ। अनि हजुर,
यो भ्लगको नाम के हो?
यो भ्लगको नाम मिस्टर घरतीकाजी, घरतीकाजी हो कि मिस्टर घरतीकाजी?
तपाईँको नाम के हो?
मेरो काजी
के भन्नु? तपाईँ कहाँबाट आउनुभएको?
मिस्टर घरतीकाजी हो क्या, युट्युबमा सर्च गर मिस्टर घरतीकाजी।
तपाईँ कहाँबाट आउनुभएको?
हामी चाहिँ माथि आएको। ल चाहिँ यहाँ प्रवेश गर्दैछौँ हामीहरू है।
हेलो।
यहाँ चाहिँ पानी आउँदो रहेछ, तिर्खा लागेको थियो। अनि ट्याक्क यहाँ बस्ने ठाउँ छ र हामीहरू पनि चाहिँ यसो बस्नु पऱ्यो होइन। मन्दिरले हजुरहरूलाई सबैलाई रक्षा गरून् है। अनि यहाँ चाहिँ रामरस भइरहन्छ। म चाहिँ धेरै वर्ष भयो नआएको, आउनु पर्ला यसो है। एकछिन शीतल ताप्नु पऱ्यो, गाडी आउँछ अनि त्यसपछि गाडीमा सट्ट जाने। 2 घन्टा बसेर बल्ल गाडी आयो। छतैमा बस्ने त ट्याक्क हाम्रो साथीहरू त रेडी हुँदैछ।
तिमी देखाउने। ल त गाइस, सुन्दिखर्क कान्छोसँग भेट भयो, आइएको छ। हाम्रो सर यता आउँदै हुनुहुन्छ। अब टक्क लगाएर अब यहाँबाट फेरि बुटोलतिर लागिन्छ। ल अब सुन्दिखर्कबाट हिँड्न लाग्यो। सुन्दिखर्क फिलहाल सुन्दिखर्क छौँ। यहाँदेखि बुटोल, अनि बुटोल हुँदै फेरि काठमाडौँ। बिस्तारै बिस्तारै जाउँ न त, कस्तो हुन्छ है। अब उता आउँदाखेरि गाडीमा भिडियो बनाउनु पाइएन खासै राम्रोसँग, कोचाकोच थियो, त्यो कारणले चाहिँ भिडियो बनाउँदैन। अब चाहिँ भिडियो कन्टिन्यू भिडियो बनाउँदै बनाउँदै जान्छु, एकदम रमाइलो हुन्छ है, इन्जोय गरौँ ल। के छ? ठिक छ। अहिले फिलहाल चाहिँ शान्ति बगैँचामा, शान्ति बगैँचा हुँदै हुँदै जानुपर्छ अब। ल हामी चाहिँ फिलहाल अब सुन्दिखर्कदेखि स्टार्ट भयो हिँड्यो, शान्ति बगैँचा हुँदै अब अगाडि बढ्दैछौँ।